नमस्ते। के साँच्चै यो कुरा होला? मलाई त कुनै पनि एङ्गलबाट यो कुरा साँच्चै सक्सेस होला जस्तो लाग्दैन, किनभने नेपालको अधिकांश राजनैतिक दलको समर्थक भनौँ अर्थात् भनौँ जुन मेन पावर छ त्यो नै सबै कर्मचारी हो। हुन त यो काम जुन निर्देशन दिएको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले, यो एकदमै सराहनीय हो र यसलाई लागू गर्ने तपाईँ हाम्रो सबैको जिम्मेवारी पनि हो। आजको यो भिडियोमा मैले तपाईहरुलाई शिक्षा तथा मानव स्रोत विकास केन्द्रले निकालेको निर्देशन सम्पूर्ण स्थानीय तहहरूलाई निर्देशन दिएको छ। 23 गते उच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ र यो कुरा तदारुकताका साथ अनिवार्य रूपमा लागू गर्नुपर्छ भनेर शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सम्पूर्ण समन्वय इकाइहरूमा यो पत्राचार गरिसकेको छ र कुनै पत्राचारको आधारमा कुनै स्थानीय तहले त्यसलाई निर्णयको रूपमा पनि उतारिसकेका छन् भने कुनैले निर्णय गर्न बाँकी नै छ। त्यसैको विषयमा आज महत्त्वपूर्ण सूचना लिएर उपस्थित भएको छु। तपाईँ शिक्षक हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, नेपाल सरकारको मातहतमा रहेर नेपाली सरकारी तलब खानुहुन्छ भने तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। फेरि भोलि भवितव्यमा यो जुन अहिले सूचना निकालिएको छ, निर्देशन पाइसक्नु भएको छ, यसलाई तपाईँहरू फेरि भुलेर त्यतातिर नलाग्नको लागि अनुरोध पनि गर्न चाहन्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरू सबैजनाको जुन क्वारी छ, सर क्लासमा कसरी जोइन हुने, नयाँ भिजन फेसबुक पेजमा कन्ट्याक्ट गर्नुहोला र तपाईँहरूले जहाँबाट जो कोहीले जुनसुकै टाइम तपाईँहरूको जे छ त्यो समस्या सहित मसँग नयाँ भिजन फेसबुक पेजमा कन्ट्याक्ट गर्नुहोला। र यो क्लास के हो कस्तो हो भनिरहनु भएको छ, निमोनिक टेक्निकको नयाँ सिस्टमेटिक क्लास हो जुन क्लास लाइभ हुन्छ। शिक्षक सेवा आयोगको पहिलो पेपरको पहिलो खण्ड मात्रै पढाइ हुन्छ एक महिनाको अन्तरालमा। अहिले दोस्रो महिनाको दोस्रो क्लास चलिरहेको छ। तपाईँहरू जो कोही जहाँबाट इन्ट्री गर्न सक्नुहुन्छ, विशेष अफर राखेको छु 20 जनालाई, त्यसैले 1000 रुपियाँ डिस्काउन्ट सहित तपाईँहरू कोही पनि जहाँबाट पनि इन्ट्री गर्न सक्नुहुन्छ यदि इच्छा छ भने। लाग्न चाहन्छु महत्त्वपूर्ण विषयवस्तुतर्फ। आजको महत्त्वपूर्ण विषयमा सबैभन्दा पहिला मलाई नेपाल सरकारलाई घचघचाएर कुरा गर्न मन लाग्यो। नेपाल सरकारको जुन कानुन छ, यो कानुन नै फितलो हो या यो ठुला बडाको लागि बनाइएको मैले भन्न सक्दिनँ, तर यो कानुनमा जुन कुरा लेखिएको छ, जुन निर्णय हुन्छ, यो कुरालाई किन कार्यान्वयन हुँदैन? तपाईँ हामीले यसलाई एकदमै बुझ्नुपर्ने कुरा, जुनसुकै कुराहरू ऐनका, नियमका, नियमावलीका संशोधन भएका कुराहरू किन कार्यान्वयन हुँदैन? त्यस्तै गरेर आज यो अहिले निर्देशन गरेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले समन्वय एकाइमा तदारुकता साथ यो काम सुरुवात गर्नुपर्छ र यो काममा काम गर्ने जो कोही कर्मचारीलाई बर्खास्त गर्नुपर्छ, हामी त्यही चाहन्छौँ। किनभने शिक्षक सेवामा मात्रै नभएर कर्मचारी वर्ग भएर जुन नेपाल सरकारको मातहतमा रहेर नेपाल सरकारको तलब खाएर बाँचिरहेका हामी सबै श्रमजीवी कर्मचारीहरूलाई यो जुन नियमभित्र ल्याउन खोजिएको छ यो अत्यन्तै सराहनीय छ र यसलाई सबैले तदारुकताका साथ मान्ने हुने गरी अगाडि बढ्नुपर्छ र मान्नुपर्ने हाम्रो दायित्व पनि हो। र हाम्रो अर्को जिम्मेवारी के हो भने नेपाल सरकारको मातहतमा रहिसकेपछि नेपाल सरकारले गरेको निर्णयलाई मान्नुपर्छ, त्यही हो, गलत गर्दा घचघचाउनु पनि जरुरी छ। आजको यो सूचना तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, मैले क्लियरली राखिदिएको छु र यसमा लेखिएको कुरा के हो भने विशेष गरेर सार्वजनिक पद सम्हालेको कुनै पनि व्यक्ति, कर्मचारी या शिक्षक अथवा भनौँ नेपाल सरकारको मातहतमा रहेर नेपाल सरकारको तलब खाने सम्पूर्ण कर्मचारीहरूले राजनीतिक दलको कुनै पनि कार्यक्रममा भाग लिन नपाउने र राजनीतिक दलको क्रियाशील सदस्य भएर काम गर्न नपाउने भनेर गरिएको जुन कुरा छ एकदमै 100% सही हो, हाम्रो लागि हो। र जो कोही शिक्षकहरू हुनुहुन्छ, म त विशेष आफू शिक्षक भएको कारणले मैले शिक्षकहरूलाई नै आग्रह गर्न चाहन्छु, यदि तपाईँ शिक्षक भएर कुनै ठाउँमा कार्यरत हुनुहुन्छ भने आफ्नो भविष्यको साथसाथै हामीले पढाइरहेका बच्चाहरूको भविष्यलाई ख्याल गर्नुहोला। जुन राजनीतिक पहुँचको आधारमा जुन कुराहरू बढी भइरहेका छन् भनौँ, जुन कुराले हामीले गर्न नहुने कुरा हामी गर्नतर्फ धकेलिरहेका छन्, त्यो अवश्य त्यसबाट बच्नुहोला। सबैजनालाई यो रिक्वेस्ट गर्न चाहन्छु र आफू पनि शिक्षक भएको नाताले र शिक्षकहरूलाई विशेष गरेर आग्रह, राजनीतिक दलको कार्यकर्ता भएर क्रियाशील रूपमा कार्यक्रममा भाग लिने कार्यक्रममा जाँदै हुनुहुन्छ भने यो सूचनालाई एकचोटि मनन गर्नुहोला। जुनसुकै बेला, जुनसुकै खण्डमा, जेसुकै निर्णय पनि हुन सक्छ नेपाल सरकारबाट। नेपाल सरकारभन्दा ठुलो हामी होइनौँ। यति नै कुरा सानो सूचना तपाईँहरूलाई दिनु थियो र दिइसकेँ। जस्तो लाग्छ त्यस्तै सुझाव र सल्लाह दिनुहोला। र आज बेलुका 8 बजे पछि म लाइभ आउँदैछु शिक्षक सेवा आयोगको तयारी विशेष क्लासको सेट श्रृङ्खलाहरू लिएर। तपाईँहरू सबैजना जहाँ त्यहीबाट जोइन हुनुहोला र फ्यामिली मेम्बर सबैजनालाई चुले निम्तो गर्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। र जाने बेलामा सबैजनालाई भन्न चाहन्छु, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्, म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।